नमस्ते, म दिपक तामाङ, खनियावास 4 दार्खा। अहिले तामाङ घेदुङ जिल्ला समन्वय समितिको चाहिँ धादिङ जिल्ला घेदुङको अध्यक्ष। म तामाङ घेदुङको अध्यक्ष भएदेखि यो 2861औँ ल्होछार मनाउन आउँदासम्म मेरो चाहिँ दुई कार्यकाल पुरा रूपले सम्पन्न गरियो। 2861 ल्होछार मान्नुभन्दा 2860 ल्होछारमा पनि मैले भव्य र सभ्य तरिकाले नै पोहोर साल पनि यही टुडीखेल धादिङ जिल्लाको टुडीखेल परिसरमा शालिग्राम जमरकटेलको प्रमुख आतिथ्यमा एकदम ठुलो बृहत रूपमा नै हामीले सम्पन्न गरियो। त्यस्तै तरिकाले हामीले यसपालि 2861औँ सोनाम ल्होछार दिलमान पाखरिनज्यू, पूर्व कानुन राज्य मन्त्री, उहाँको प्रमुख आतिथ्यमा पनि यसपालि पहिलाको भन्दा अलिकति ऐतिहासिक सफल तरिकाले नै मनाइयो। विशेष गरेर यो ल्होछारमा चाहिँ यसपालिको ल्होछारमा पहिलाको भन्दा धेरै मान्छेको र्याली सँगसँगै हाम्रो सांस्कृतिक महोत्सवसँग पनि जोडिएर उहाँहरूले पनि हामीलाई त्यो ग्राउन्ड उपलब्ध गराइदिनु भयो। त्यसले गर्दा यसपालिको ल्होछारमा अझै बीसौँ हजार मान्छेको उपस्थिति थियो। विशेष गरेर यो तामाङ समुदायमा मान्ने सोनाम ल्होछार वर्षैपछि यसपालि केही न केही पृथक ढङ्गले मानौँ भनेर सबै सङ्घ संस्थाहरूलाई पनि आह्वान गरियो। हाम्रै खनियावास गाउँपालिकाबाट 50 जनाको घोडाचढी नाच, 100 जनाको झाँक्री नाच, अनि सेमजुङ केवराबाट मकुन्डो नाच, सैकोले आमा समूहदेखि लिएर मानेदोरा, यही घेदुङको के अरे लामाको टोली, हाम्रो गुम्बाको लामा, फेरि अर्को सङ्घ के अरे अर्कोपट्टिको लामाहरू सबै गरेको सबैको संयुक्त प्रयासमा सबै आफ्नो तामाङ कल्चर झल्किने खालको यसपालि अलिकति धेरै नै फरक भएको महसुस पनि भयो। यसपालि बिदा त सधैँ सधैँ बिदा नै हो, यसपालि पनि बिदा परेको दिन हुनाले उपस्थिति चाहिँ एकदमै बाक्लो, त्यहाँ खचाखचै प्राय मिडियाहरूले पनि कभरेज भयो होला, तर यसपालि अलिकति ठुलै र्यालीको साथ भव्य र सभ्यसँग हामीले दिएको निर्धारित टाइममा चाहिँ समाप्त गरियो। आगामी वर्षमा पनि हामीले यस्तै किसिमको मनाउने प्लानिङमा छु, सायद त्यही अनुसार हुनसक्छ। म यस्तो खालको पहिला वैदेशिक रोजगारमा नै कामहरू गरेँ, तर फर्केर आइसकेपछि मैले आफ्नो समाजमा आफ्नो सामाजिक कामहरू पनि धेरै नै गरेको छु जस्तो लाग्छ आफूलाई। हुन त बताउनु पर्ने या नपर्ने मलाई थाहा छैन। मैले सबभन्दा सुरुमा यहाँ हाम्रै खनियावास गाउँपालिकामा यो अक्थली भन्ने ठाउँमा भूकम्प पीडित कति वर्षसम्म त्यो बच्चा चाहिँ भूकम्पले च्यापेको, मर्न पनि अब नसकिने, बाँच्न पनि नसकिने जस्तो अवस्था थियो। मैले सबै आफ्नो व्यक्तिगत साथीहरूसँगको आह्वानमा 2,80,000 रकम जम्मा गरेर उहाँलाई उपचारको लागि दिएँ, उहाँको बुवालाई भेटेर दिएँ। उपचार पनि भयो, तर उहाँहरूको चाहिँ अब उपचार गर्दा गर्दै नानी पनि बित्नु भएछ, तर उहाँहरूले त्यो पैसा चाहिँ घर खर्चमै अब पछि चाहिँ चलाउनु भयो होला। पछि मलाई यो हाम्रो धार्मिक सहिष्णुता भन्ने कुरा पनि हामी सबैमा एक आपसमा मिलेर बसेको ठाउँमा धादिङ जिल्ला अस्पताल परिसरभित्र त्यहाँ अर्को मन्दिर शिवको मन्दिर पनि छ। अब यसको छेउमा चाहिँ हाम्रो बुद्ध पनि भइदिएदेखि त अलिकति मलाई राम्रो हुन्छ कि भन्ने विचारले साथीभाइहरूलाई आह्वान गरेँ। त्यसमा यहाँ सङ्घको लामाहरूको पनि सहमत, यहाँ अस्पतालको अध्यक्षज्यू पनि एकदमै पोजिटिभ देखेको कारणले गर्दाखेरि मैले झन्डै 6,50,000 वरिपरिको मेरो विशेष गरेर दार्खाली समूहहरू मात्रै त्यतिखेर चाहिँ धेरै डोनेसन गर्नुहुने चाहिँ दार्खाली समूहहरू नै हुनुहुन्थ्यो। उहाँहरूको नेतृत्व, मेरो नेतृत्वमा उहाँहरूले अलिकति सपोर्ट गर्नुभयो। अनि अहिले मेनला बुद्ध भनेर चिनिन्छ, जुन चाहिँ बिरामी परेको व्यक्तिहरूलाई चाहिँ कतिपयले चाहिँ त्यो प्रार्थना गर्दाखेरि अथवा होइन उहाँलाई बुद्धको दर्शन गर्दाखेरि कतिपय चाहिँ आफूलाई हल्का भएको फिलिङ हुन्छ भन्ने आशाले ठुलो लामा गुरु नै ल्याएर भित्र हाम्रो बुद्ध धर्मअनुसार यसको चाहिँ सुरुङ हालेर भन्नाले जगाउने हो बुद्धलाई, त्यो भित्र पढे मन्त्र हालेर राखिदिएको छु। धेरै जसो म यसो बिरामीहरू पनि देख्छु, कतिपय ढोक गरिरहेको देख्छु, कोही ध्यान गरिरहेको देख्छु। त्यो गर्दाखेरि मनमा अलिक पनि अलिकति आनन्द आउँछ। त्यो सँगसँगै मलाई कस्तो लाग्यो भने यहाँ मेरो गाउँ चाहिँ अलिकति विकट, काठमाडौँ बसे तापनि हाम्रो गाउँ चाहिँ बिर्सिनु हुँदैन। म त्यही गाउँबाट हुर्किएर आएको मान्छे, धनी त होइन तर म मनको धनी छु। धेरै मान्छेहरूलाई मैले सहयोग गर्नुपर्छ भन्ने विचार छु। हाम्रो समाजमा अहिले फैलिँदै बिग्रिँदै गएको विकृतिहरूलाई चाहिँ हामीले मिलाउनुपर्छ, समाजलाई राम्रो बाटोमा लाग्नुपर्छ भन्ने विचारले।
गाउँतिर पनि धेरै सेवाहरू आफूले सकेकोहरू चाहिँ काम गर्दैछु। यो भदौ असोजको ताक हो, मैले यो एनआरएनसँग कम्बिनेसन मिलाएर झन् 100 घरलाई रामशरण सिमखडा उहाँ एनआरएनको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ फेरि एउटै गाउँको पनि पऱ्यो। अब उहाँले तपाईँ जस्तो विश्वासिलो मान्छेले म भ्याउँदैन भाइ, यस्तो गरिदिनु पऱ्यो भन्नुभयो। 100 घरलाई मैले राहत लिएर आएँ। मेरो खर्च चाहिँ फेरि उहाँले राहत नदिनु, मेरो आफ्नै ओन खर्चमा बेनीघाट रोराङमा 50 घर छेपाङ बस्तीलाई गाउँपालिकासँग समन्वय गरेर दियो। त्यसपछि मेरै वडामा खनियावास 4 फेरि खनियावासकै गाउँपालिकाको सरकारसँग समन्वय गरेर उहाँहरूलाई 50 घरमा उहाँहरूलाई राहत बाँडियो। म स्कुल घुम्दै जाँदा यस्तो यस्तो कस्तो के रहेछ, आफू बसेको ठाउँ आफू जन्मेको ठाउँमा के रहेछ भनेर घुम्दै जाँदाखेरि यो सिगाङ प्राथमिक विद्यालयमा त्यहाँ जाँदाखेरि बच्चाहरूको यस्तो हेरेको, अध्यक्षसँग पनि कुरा गर्दाखेरि हामी अलि यस्तो छ, गरिब छ, के छ भने के चाहियो भन्दाखेरि मलाई चाहिँ यो कापी कलमहरू मात्रै किनिदिए पनि हुन्थ्यो भन्ने उहाँको राय थियो। हुन्छ भनेर मैले तुरुन्तै कतिवटा चाहिने भनेर 1 देखि 5 सम्म पढ्ने विद्यार्थीहरूले सबैलाई एक एक दर्जन के अरे कपी, एक एक दर्जन चाहिँ कलमहरू किनेर दिएँ। उहाँहरू पनि अलि त्यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट, तर म एउटा घेदुङको अध्यक्ष भएको हिसाबले घेदुङसँग नै जोडियो। एवं रीतिले मैले बिचत माविमा उहाँहरूको माग अनि बछला माविमा र गणेश कुण्डमा 15-15वटा जारहरू शीतल छारी लायन्स क्लबसँग उहाँ अध्यक्ष हुन्छ कृष्ण बहादुर पौडेल, मेरो मिज्यू हुनुहुन्छ। हामी दुईवटाको संयुक्त रूपमा भनौँ, हामी त्यहाँ पनि त्यसरी बाँडेर आइयो। त्यस्तै तरिकाले यो अहिलेको हाम्रो अलिक प्रख्यातै भनौँ तामाङहरूमा अलिकति अग्रज दोहोरी गायिका प्लस सेलो गायिका इन्दिरा गोले गुरुङज्यूलाई मेरो फेरि यही साथीहरूसँगै आफै सङ्गठनमा भएको नभएको सबैसँग मिलेर क्यान्सर लागेको उहाँ दिदीलाई चाहिँ मैले 2,06,000 पैसा चाहिँ उहाँहरूले जम्मा गरेर दिएँ। उहाँ अहिले त अलिकति तङ्ग्रिसकेको पनि हुनुहुन्छ, अहिले बेलायततिर कता हुनुहुन्छ, उहाँ गीत गाउन जानुभएको छ। एवं रीतिले मैले यो हाम्रो धादिङ जिल्लाको यो हाम्रो मेन्दोमायाहरू त हाम्रो प्रख्यात छ यहाँ यो धादिङ जिल्लामा। यो मेन्दोमाया चाहिँ हाम्रो सेलोमा डम्फु सेलोमा पनि जानुपर्छ, गाउनुपर्छ भनेर डम्फु सेलो इन्डिजिनस टेलिभिजनको महानिर्देशक यो जगत दोङसँग समन्वय गरेर 3चोटि कार्यक्रम चाहिँ डम्फु सेलोमा हाम्रो मेन्दोमाया पनि बजिएछ। म पनि एकचोटि चाहिँ त्यहाँ पुगेछु, अर्कोचोटि पनि जाने प्लानिङ गरेको छु, के कसो हुन्छ। र 3चोटिसम्म चाहिँ मेन्दोमाया प्रसारण भइसकेको छ। यस्तै यस्तै समाजको लागि कसरी हुन्छ, अलिकति इन्सपिरेसन होस्, मान्छेले पनि केही न केही सिकोस् भन्ने हिसाबले यो 77 सालमा होला मैले इन्द्रेणी प्रोग्राम हामी मान्छेसँग लिने मात्रै होइन दिने नै गर्नुपर्छ भनेर चाहिँ मेरो नेतृत्वमा दार्खाको सल्लेरी भन्ने ठाउँमा इन्द्रेणी प्रोग्राम अलिक उहाँहरूले महँगै रहेछ, उहाँहरूले लगेर ल अलिकति हामीले दिनु नै पर्छ गरिब दुखीलाई भनेर एउटा एक किसिमको उहाँहरूले सिक्नु पनि भयो होला, रमाइलो त गर्नुभयो आफ्नो ठाउँमा छ, तर हामीले दिनु नै जान्नुपर्छ, अर्काको मात्रै माग्नु हुँदैन भन्ने विचारले त्यहाँ लगेको जस राम्रै भयो। समाजको कुराहरू छ, सानोतिनो कुराहरू त के बताइराखौँ। अब हामी तामाङ घेदुङले अझै बलियो भएर लाग्यो भने भाषाहरूको विषयमा, लिपिहरूको विषयमा, किनभने बागमती प्रदेशमा त यो तामाङ भाषा नेवारी भाषा त कामकाजी के अरे सरकारी भाषामा गइसक्यो। यो विषयहरूमा स्थानीय सरकारमा भएको नेतृत्वहरूले पनि अलिकति चाहना चासो राख्थ्यो भने हामीले नेतृत्व गर्न सक्छ, हाम्रो लागि हामीले गर्नुपर्छ भन्ने मैले चाहिँ भित्र मनमा त्यस्तो लागिरहेको छ। तर कस्तो हुन्छ निकट भविष्यमा नै थाहा होला। अब अझै पनि गर्नेछु भन्ने मेरो चाहिँ पुरा आशा छ। यस्तै यस्तै कुराहरू छ सर।
हुन्छ, अब अन्त्यमा हेऱ्यो भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो 2861 सोनाम ल्होछारको उपलक्ष्यमा मलाई विशेष गरेर डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्ने संस्थाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो 2861 सोनाम ल्होछारमा आउने कलाकारहरू नै भनौँ, घोडाचढी नाच, झाँक्री नाचलाई चाहिँ मेरो आफ्नै एक यहाँ धादिङमा भएको दर्खथेन दसङ भन्ने एउटा समाज छ, सब प्योरली दार्खाको मान्छेहरू मात्रै हुनुहुन्छ। यसको नेतृत्व चाहिँ रिटायर सुबेदार रामबहादुर वाइबा हुनुहुन्छ, माथिल्लो सिरामबजार बस्नुहुन्छ। उहाँले चाहिँ 150 घरलाई हाम्रो गाउँको मान्छे हो, मैले खुवाउनुपर्छ भनेर यति धेरै सहयोग गर्नुभयो कि उहाँ एक्लैले हिजो सबै 150जनालाई खाना खुवाइदिनु भयो सित्तैमा।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। एक नगरपालिकामा यहाँ अलिकति च्यालेन्जिङ पनि थियो। यो नगरपालिकाको हाम्रो मेयरज्यू भीम प्रसाद ढुङ्गाना दाईलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले यो उपलब्ध गराइदिनु भयो। अन्त्यमा हाम्रो यो जति पनि हाम्रो इन्भाइटेसनलाई स्वीकार गरेर आउनुभयो, रमाइलो गर्नुभयो, तर टाइमको पाबन्दीले गर्दाखेरि भरपुर रमाइलो गर्न सकिएन होला। उहाँहरूप्रति क्षमा माग्दै फेरि आगामी वर्षमा पनि तपाईँहरू प्रतीक्षामा रहनुहोला। अझै हामी केही न केही अलिकति सृजनशील भएर आउनेछु, यति भन्न चाहन्छु।